दर्शकवृन्द नमस्कार, म सतीश चापागाई सधैँ जस्तै यहाँहरूसँग उपस्थित भएको छु। यो हो कार्यक्रम जोग संजोग। नेप्लिज डायस्पोराबाट यो कार्यक्रम तपाईँहरू समक्ष आउने गर्दछ र हामीले हरेक अन्तर्वार्तामा नयाँ अनुहारलाई लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। नयाँ तरिकाले कार्यक्रमहरू तपाईँहरूसँग हामी देखाउने पनि छौँ, नयाँ नयाँ विषयवस्तुहरू ल्याउने गर्दछौँ। त्यसै क्रममा आज हामी एउटा घरमा आएका छौँ, घरको ठ्याक्क बाहिरपट्टि छौँ। आज हामीले एकजना नेपालका पत्रकार र अमेरिकामा आएर पनि उहाँले टेलिभिजनमा कार्यक्रम गर्दै हुनुहुन्छ। अहिले केही समयदेखि 5-6 महिनादेखि उहाँले टेलिभिजनको प्रोग्राम सञ्चालन गर्नुहुन्छ, इन्टरभ्यू प्रोग्रामहरू। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। अमेरिकाको बसाइ, नेप्लिज डायस्पोरा, अमेरिकामा रहेका मानिसहरूको कुराहरू उहाँले अलि धेरै बुझ्नुभएको छ। उहाँसँग हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ, सञ्चारको क्षेत्रमा कुराकानी गर्छौँ, विविध विषयमा कुराकानी गर्न हामी उपस्थित भएका छौँ। भित्र गएपछि हामी उहाँको इन्टरभ्यू गर्नेछौँ। तबसम्मको लागि बसिरहनुहोला। नेप्लिज डायस्पोरा.com को कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। मैले अघि नै पनि बाहिर भनिसकेको थिएँ, आज मसँग एकजना पाहुना, विशेष पाहुना लिएर आउँछु भनेर। त उहाँ हुनुहुन्छ तरुण पौडेल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरसँग बोल्नुपर्ने धेरै कुराहरू छन्, प्रश्नहरू छन् सोध्नुपर्ने। विशेष गरी तपाईँले अहिले सञ्चालन गरिरहेको नेपाली भाषाको अन्तर्वार्ता प्रोग्रामको बारेमा आज कुरा गरौँ।
हुन्छ।
कुन उद्देश्यले सुरु गर्नुभयो?
अब यो अमेरिकामा नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। नेपालीहरू यहाँ आउने क्रम पनि भएको 100 वर्ष भयो।
हजुर।
र यहाँ नयाँ आएका मान्छे पनि छन्, पुराना मान्छेहरू पनि छन्। र नेपाली भाषाको एउटा कार्यक्रम चाहिँ चलाउनु पर्यो भन्ने सन्दर्भमा त्यो संजोग जुर्या हो।
हजुर, नेपालमा पनि रिनाउन्ड पत्रकार, चर्चित पत्रकार हुनुहुन्थ्यो।
नेपालमा अलिअलि पत्रकारिता गरेको हो, 10, 12, 15 वर्ष चाहिँ सक्रिय पत्रकारिता गरेको हो। त्यसपछि लगभग छुट्यो, यहाँ अर्कै बाटोतिर लाग्यो।
मैले सुरुमै पनि भन्नु पर्थ्यो होला तपाईँको परिचय, तर हजुरकै मुखबाट त्यो अलिकति ब्याकमा गएर हामी भन्न सकिन्छ कि नेपालमा हजुरले कुन कुन ठाउँमा कसरी काम गर्नुभयो भनेर छोटकरीमा।
अब नेपालमा लगभग सबै जसो खाले समाचार मिडियामा काम गर्ने सन्दर्भ जुट्यो। त्यहाँ रेडियो नेपालमा, टेलिभिजन त्यो बेलामा च्यानल नेपाल, त्यो बेलाको प्राइभेट सेक्टर टेलिभिजन पहिलो सुरु भएको, त्यसको पनि सुरुको समाचार संयोजक थिएँ म। दैनिक अखबारहरू, साप्ताहिक अखबारहरू सबैमा काम गरियो। त्यो समयमा खास गरी 2046 सालमा बहुदल आइसकेपछि सञ्चारको ह्वात्तै विकास पनि भयो, अवसर पनि थियो, अलि उमेर पनि थियो, जाँगर पनि, जोस पनि थियो, अनि त्यो ग्ल्यामरस जस्तो विषय पनि थियो। त्यसमा लागेको हो र त्यसमा लगभग 15 वर्ष मैले सक्रिय पत्रकारितामै बिताएको।
यो हजुरले पत्रकारिता सुरु गर्दाखेरिमा अब नेपालको तपाईँ स्याङ्जाबाट काठमाडौँ जानुभयो र पत्रकारिता गर्नुभयो।
काठमाडौँ चाहिँ पढ्ने हिसाबमा गएको। स्याङ्जामा पनि मेरो के छ भने मेरो परिवार, मेरो छापाखाना, मेरो चाहिँ पिताजीले पत्रिका पनि चलाउनुहुन्थ्यो, छापाखाना थियो। त्यो मिडियासँग, लेखन कर्मसँग, साहित्यसँग जोडिएको कामहरूमा सँग म नजिक थिएँ।
त्यसरी जोडिनु भयो,
त्यसले चाहिँ अलिकति सजिलो पनि बनाएको पनि हुनसक्छ। तर पढ्ने सन्दर्भमा त्यही विषय पत्रकारिता पढायो हुनाले त्यो त्यतै लाग्यो, त्यता लाग्यो।
त्यो लाइनले त्यहाँ पुग्नुभयो
त्यो बेलामा अवसर पनि पाउँदै पाउँदै पाउने अवसर थियो कि राम्रो पत्रकारिता पढेको मान्छेहरू थिएनन्। पहिला मिसन जर्नलिजम थियो, पञ्चायत फ्याँक्ने जर्नलिजम, प्रजातन्त्रका लागि गर्ने पत्रकारिता थियो। त्यसपछि
व्यावसायिक रूपमा जाँदा।
प्रजातन्त्र आइसकेपछि चाहिँ धेरै सञ्चार माध्यमहरू पनि खुले, गुणस्तरको पनि खोजी भयो, मान्छेको पनि खोजी भयो। अनि त्यो बेलामा चाहिँ पैसा कमाउने ठुलै उति हुने भन्दा पनि
प्यासन र डेडिकेसन दुइटा चिज
त्यो चाहिँ अलिकति चर्चामा आउने विषय, मान्छेहरूसँग सम्पर्क हुने, अब हामी बाहिरबाट आएको मान्छेकै राजधानीमा स्थापित हुनका लागि केही न केही त गर्नै पर्थ्यो। त्यो पेसा चाहिँ अझ छिटो हुने जस्तो देखियो।
सजिलो पनि लाग्यो होइन?
सजिलो त थिएन।
प्रवेश गर्न सजिलो, कमाइका हिसाबले त त्यति थिएन होला।
अब पैसा चाहिँ अब हामीले काम गर्ने बेलादेखि चाहिँ मान्छेले पत्रकारहरूले पैसा पाउन थालेका थिए, तलब पाउने व्यवस्था हुन्थ्यो, अथवा तलब एक ठाउँभन्दा अर्को ठाउँमा बढी पायो भने अर्को अखबारमा अर्को सञ्चार माध्यममा जाने त्यो चलन चलिसकेको थियो।
सामान्य पैसा तलब बुझ्ने व्यवस्था सिस्टम सुरु भएको थियो।
र ठुल्ठुला समाज जस्तै कान्तिपुर आइसकेपछि धेरै अरू सञ्चार माध्यमहरूमा पनि भएका राम्रा मान्छे उसले तान्ने, त्यहाँबाट निस्केका निकालिएका अथवा त्योभन्दा अझ बढी गर्न सक्छु भन्ने मान्छे अन्त जाने। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि अथवा विभिन्न सङ्घ संस्थाहरूले, सरकारले पनि, सरकारी निकायहरूमा पनि मिडिया बुझेको मान्छे चाहिन्छ। विभिन्न प्रहरीमा, आर्मीमा पनि मान्छे राख्थ्यो त्यो बेला मिडिया जानेको मान्छेहरू, प्रेससँग प्रेस सल्लाहकार भनेर अथवा मिडियालाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा, अथवा मिडिया सिकाउनु पर्छ, मिडिया यो चाहिँ पारदर्शिता चाहिन्छ डेमोक्रेसीमा भन्ने बढ्तै कुरा थियो।
प्रेससँग
त्यो कसरी हुने कसरी जानेको थिएन, आदेश मान्ने चलन थियो। तर जनताको आवाज डेमोक्रेसीमा पिपुल ठुलो कुरा हो र जनताको कुरालाई कसरी एड्रेस गर्नुपर्छ अथवा जनतामा मेसेज कसरी लानुपर्छ भन्ने कुरामा चाहिँ सबै व्यापारिक घरानाहरूमा पनि ठुल्ठुला व्यापारिक घरानाहरूले पनि पत्रकारहरूलाई जागिरै दिएर पनि राख्थे, नभए पत्रकारहरूलाई पैसा दिएर लेख्न लगाउँथे। त्यो हिसाब पनि पत्रकारलाई त फाइदैको कुरा हो।
त्यो समय थियो।
अब कसले कसो कति पैसा खायो त्यो उनीहरू आफ्नो ठाउँ छ।
आफ्नो ठाउँमा
त त्यो बेलाका ठुल्ठुला घरानाहरूले पत्रकारहरूलाई राम्रै सेवा इज्जत गर्थे।
व्यवसायिक घरानाहरूले, व्यापारिक प्रतिष्ठानहरू,
हो, व्यापारीहरूले, ठुल्ठुला व्यापारीहरूले उनीहरूको सामग्रीहरू बजारमा जान अथवा उनीहरूले गर्न खोजेका योजनाहरूलाई, जस्तै पछि यति धेरै एयरलाइन्सहरू आए, ब्याङ्कहरू आए, हस्पिटलहरू आए, उद्योगहरू खुले, तिनको प्रचार त जरुरी थियो, मान्छेले थाहै पाउँदैन थिए।
उद्योगहरू खुले कुनै कुनै एङ्गलबाट होइन, कि प्रोपोगन्डाका हिसाबले कि विज्ञापन राम्रै हिसाबले देखिएर
त्यो हिसाबमा विज्ञापन पनि आउँछ। अब त्यो दुवै दुवै हुन्छ। त्यो अब अन्तिममा व्यापारसँग जोडिएकै हुन्छ पत्रकारिता र अथवा त्यो व्यापार नेपालमै पनि या संसारमै पनि जति पनि सञ्चार माध्यमहरू चलेका छन् ती बीबीसी बाहेक, बीबीसी चाहिँ बीबीसीको आफ्नै रुल छ, त्यहाँको सरकारले पैसा दिन्छ र उनीहरूले कसैको पनि गर्न पाइन्न।
बिजनेस पोइन्ट अफ भ्यू। ए
तिनीहरूले बाहेक संसारका कुनै पनि सञ्चार माध्यम छैन जसले नाफा कमाउन नखोजेको होस् समाचार माध्यमको हिसाबले।
ए त्यसो हुँदा नेपाल पनि अछुतो रहेन त्यो बेलामा।
त्यो बेलामा पनि अहिले पनि त्यो कहिले पनि रहन्न।
त्यहीँबाट तपाईँ पनि अब व्यावसायिक
अब त्यो बेलामा चाहिँ पत्रकारिता गरेर पनि खान सक्ने अवस्था बनाएको थियो, बन्दै थियो, अझ थपिँदै थियो नयाँ नयाँ।
बनेको थियो नेपालको।
त्यसपछि एफएमहरूको बाढी आयो, बिहान अखबार निस्कन्थ्यो, सन्ध्याकालीन अखबारहरू निस्कन्थे, म्यागजिनहरू राम्रो राम्रो निस्कन थाले, अनि रङ्गिन छापाखानामा निस्कन थाले, फोटोग्राफरहरू आए बजारमा भत्तै, चलचित्र आए, त्यसको त क्षेत्र चाहिँ बढ्यो,
रङ्गिन पत्रकारिता सुरु भयो। एकदम एकदम मिडिया त एकदम छिटो बढ्यो भन्छन् नि मिडियाको व्यवसाय
मिडियाको व्यवसाय चाहिँ बढ्यो।
अरूभन्दा।
अरू सँगसँगै अर्को जस्तै हो मिडिया पनि, अरू जे हो त्यहाँ जुनसुकै स्कुल शिक्षालय भन्नुहोस् या अस्पताल भन्नुहोस् जसरी बढे, ब्याङ्क त्यसरी बढे, मिडिया पनि त्यसरी बढ्यो।
ब्याङ्क होइन
अब मिडिया चाहिँ देखिने कुरा हो, त्यो चाहिँ सडकमा पनि देखिन्छ, रेडियोमा सुनिन्छ, अखबारमा पढिन्छ, मान्छेले त्यही विषयमा चर्चा गर्छन्, आज के लेख्यो कान्तिपुरले लेख्यो या गोरखापत्रले लेख्यो, अर्को कसले के लेख्यो अथवा कसले के लेखेन भनेर पनि, अथवा कुनले के दिएन भनेर चर्चा हुने कुरा हुन्छ।
देखियो, खुल्यो भने उसो अर्को समाचार पत्र लेख्यो दिए पनि नदिए पनि चर्चा हुन्छ, त्यो हिसाबले देखियो। अब नेपालको एकदम मिडियाको यो एकदम होइन बढिरहेको बेलामा तपाईँ अमेरिका आउनुभयो, चर्चित पत्रकार
हो। अब त्यस्तै सन्दर्भ पऱ्यो, म चाहिँ पढ्न भनेर यहाँ आएँ, मिडिया म्यानेजमेन्टै पढ्न भनेर आएको, त्यसपछि यतै लाभ्रे भयो,
पढ्नु पनि भयो, पढेर फेरि नेपाल फर्किनु भएन।
पढेँ। त्यसपछि नेपाल पनि फर्केँ र फेरि नेपालमा पनि त्यो बेलामा माओवादीको पनि र खास गरी ज्ञानेन्द्रले कु गरे अवस्था समय थियो।
हजुर।
अनि त्यो बेलामा चाहिँ पत्रकारिता फेरि पुरै ओइलाएको थियो। त्यो बेला इन्टरनेट समेत बन्द गर्न गरेको, छापाखाना अब सञ्चार माध्यमहरूमा सम्पादककै सर नै सेकेन्ड लेफ्टिनेन्टहरू गएर बस्ने, यस्तो चाहिँ नलेख्दिए हुन्थ्यो होला सर भन्ने, त्यो चाहिँ पुरै
छापाखानामा त आर्मी नै गएर बसेको होइन।
सेन्सरसिप लागेको
ज्ञानेन्द्रको समयको सुरुवातको दिनपछि अब यहाँ चाहिँ यो ज्ञानेन्द्रले 8, 10, 20 वर्ष खान्छ यो, किनभने पार्टीहरू निकै अनपपुलर भयो, लोक अलोकप्रिय भएको थिए।
हो, सबै नेताहरू जेलमा नजरबन्दमा थिए कायम।
नजरबन्दमा हुन त सक्थे, तर के छ भने पार्टीहरू पपुलर थिएनन् त्यो बेलामा।
राजाले ठिकै गर्यो भन्ने पनि एउटा हुइम थियो,
पार्टीहरूले यसले राम्रो गर्यो भने खान्छ भन्ने थियो र माओवादीले कसले जसले भन्छ तल आइदियोस् भन्ने मानसिकता थियो जनतामा, र यसले ठोकेर भने तल आउँछ कि भन्ने एक थरीको आशा थियो। एक थरी चाहिँ पुरानो व्यवस्थाका मान्छेहरू खुसी थिए। अनि काङ्ग्रेस सबभन्दा ठुलो दल, त्यो पनि दरबारले फुटाइदिएको थियो। राजा मान्ने पार्टी राप्रपा, त्यो पनि दरबारले फुटाइदिएको थियो।
फुटाएको थियो।
मधेसमा पनि राजा मान्ने मान्छेहरू निकै थिए, मधेसी दल पनि दरबारले फुटाएको हो। एमाले पनि दरबारले फुटाइदिएको हो।
त्यस्तो अवस्था थियो त्यो बेला।
र पार्टीहरूको चाहिँ अवस्था मल्टिपार्टी सिस्टम अगाडि बढ्न दलहरू बलियो नभएसम्म जनताको अभिव्यक्ति जाने अथवा प्रतिनिधित्वको हुने वातावरणै थिएन। त्यो अवस्थामा धेरै मान्छेहरूको पनि अवसर छ भने किन हामी कसरी भागौँ भन्नु भइरहेछ, तँ चाहिँ तिमीहरू त्यत्रो अवसर पाइरहेछौ भने किन नजाने भने ल त ल भनेर त्यसपछि फेरि म फर्केँ।
त्यहीँका मान्छेलाई भने। हजुर।
अनि यहाँ आएपछि यहीँको जे जे गर्न सकिन्थ्यो जे जे गर्नु पर्थ्यो, त्यसपछि आफूले आफू स्थापित हुने, त्यसपछि परिवारलाई स्थापित गर्ने त्यो कर्ममा लाग्यो र पत्रकारिता चाहिँ सक्रिय पत्रकारिता छुट्यो।
ए अहिले त्यसपछि आफ्ना घरायसी कुराहरू त छँदैछन्, त्यसलाई अगाडि बढाउनु भयो र केही लामो समयको अन्तरालपछि तपाईँले त्यो एउटा कुन हुटुटीले, अघि मैले सुरुमा भनेको थिएँ, तपाईँले टेलिभिजन कार्यक्रम यहाँबाट प्रसारण गर्दै हुनुहुन्छ,
अब त्यो चाहिँ हुटहुटी भन्दा पनि अब मैले अहिले म चाहिँ होम इन्सपेक्टरको काम गर्छु यहाँ, त्यसले मलाई आफ्नो गुजारा चल्ने स्थिति छ र पत्रकारितासँग जोडिएको विषय भएको हुनाले मान्छेहरूले कहीँ न कहीँ त्यससँग जोड्ने र त्यो चाहिँ एउटा नेपाली भाषाको कार्यक्रम अमेरिकाबाट चाहिँ प्रसारण गर्ने टेलिभिजनमा एउटा अवसर छ, गर्ने कि नगर्ने भनेपछि ल गरौँ भन्ने चाहिँ उद्देश्य पनि आयो।
हुटुटीमा सुझाव उद्देश्य म पछि आउँछु। हजुर,
अब पत्रकारिताको अलिअलि लुतो पनि थियो, त्यो चिलाएको जस्तो पनि भयो।
त्यसैले त्यो मनमा कहीँ सबकन्सियस माइन्डमा थियो, त्यसलाई
अब त्यो चाहिँ त्यसलाई चाहिँ ल त्यो पनि एउटा प्रयोगै हुन्छ गरौँ भनेर चाहिँ त्यसमा मैले चाहिँ हप्तामा केही समय चाहिँ दिन्छु।
गजब गफा
गजब गफगाफ भनेर चाहिँ त्यसलाई सुरु गरेको छु।
के हो यो?
यो चाहिँ जो नेपालबाट यहाँ अमेरिका आउनु भएको छ, आएर कुनै आफ्नो आफ्नो विषय क्षेत्रमा तरक्की गरेका छन्, यहाँ बसे यहाँ तरक्की गरेका मान्छेहरूले नेपालसँग कसरी उनीहरू जोडिराख्न सक्छन्, नेपाललाई या नेपालीलाई, यहाँ बस्ने नेपाली समुदायलाई र नेपाललाई कुन ढङ्गले तिनको बुद्धि, क्षमता, योग्यता प्रयोग हुन सक्छ, काम लाग्छ र त्यो पुस्तामा कुनै न कुनै रूपमा मातृभूमिप्रति हामीले ऋण तिर्नुपर्छ।
हजुर,
म जुन गाउँमा पढेँ, जहाँ बसेँ, जहाँ हुर्केँ अथवा जहाँको पानी खाएँ, जहाँको धुलोमा मैले खेलेँ, त्यसका प्रति मेरो केही ऋण छ भन्ने एउटा पुस्ता छ, त्यो पुरानो पुस्ता, अनि त्यसलाई चाहिँ कसरी त्यहाँ जोड्न सकिन्छ भन्ने प्रयत्न हो।
पहिलो जेनेरेसनकै कुरा हो यो।
अर्को त्यो पहिलो जेनेरेसन, अनि त्यसपछि सँगसँगै त्यो गजब गफगाफ अन्तर्गत सेकेन्ड जेनेरेसन भनेर दोस्रो पुस्ता जो अमेरिकामा अहिले हुर्किरहेछन्, पढिरहेछन्, बढिरहेछन्, तिनलाई चाहिँ आफ्नो परिवार, आफ्नो भाषा, नेपाली भाषा, संस्कृति र नेपालसँग कसरी जोड्न सकिन्छ, तिनीहरू के सोध्छन्,
दोस्रो उनीहरूको बुझाइ के हो नेपाल सम्बन्धमा
उनीहरू नेपालका बारेमा के सोध्छन्, के खोज्छन्, के गरिदियो भने उनीहरू त्यहाँ चाहिँ जोडिन सक्छन्, जान सक्छन् भन्ने हिसाबमा उनीहरूको कमिटमेन्टलाई
जाने मनसाय बुझ्ने।
बरकरार राख्ने। मनसाय बुझ्ने मात्रै होइन कि यहाँ पढेर हुर्केको बच्चाहरूले टेलिभिजनमा आएर म यो गर्छु भन्यो भने त्यसले कुनै दिन गएर गर्छ,
म यसरी यसो बोलेको थिएँ, उसको कमिटमेन्ट यहाँ प्रस्फुटन गरेर।
त्यो पब्लिक कमिटमेन्ट हुन्छ, त्यसले त्यो गर्छ पनि। र फेरि टेलिभिजनमा बच्चाहरू आउने बोल्ने भइसकेपछि उनीहरूको कन्फिडेन्स क्षमता पनि बढ्छ। त्यो दुईवटा उद्देश्यले चाहिँ यो कार्यक्रम चलिरहेछ अहिलेसम्म।
यो गजब गफा हामीले तपाईँले यहाँको कस्तो च्यानलबाट प्रसारण हुन्छ यो?
यो चाहिँ डिसी, वासिङटन डिसीमा रहेको ग्लोबल टेलिभिजन नेटवर्क भन्ने छ, त्यसमा WJAL भन्ने च्यानलले चाहिँ मेरील्यान्ड, भर्जिनिया र डिसीमा लगभग 6 लाख घरमा त्यो चाहिँ जान्छ।
डिसी मेट्रो एरिया। हजुर,
अनि त्यसपछि हामी त्यो कार्यक्रम प्रसारण भइसकेपछि हामी अनलाइन मिडियाहरूमा पनि, युट्युबमा, फेसबुकमा अपलोड पनि गर्छौँ। संसारभरकै मान्छेले पनि हेर्छन् कि अमेरिकामा गएका मान्छेहरू के गरिरहेछन्, के सोचिरहेछन् भन्ने चासो नेपालमा पनि हुन्छ।
त्यो हिसाबमा चाहिँ त्यसको दर्शकहरू चाहिँ अब रेस्पोन्स चाहिँ राम्रै आएको देख्छु म।
कति महिना भयो?
6 महिना भयो।
6 महिना भयो।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जोग संजोग। म सतीश चपागाई तपाईँहरूसँग छु र आज मसँग हुनुहुन्छ पत्रकार र होम इन्सपेक्टर पनि हुनुहुन्छ। अहिले हामी पछि कुरा गर्छौँ उहाँसँग त्यो विषयमा। पत्रकार तरुण पौडेल, उहाँले गजब गफगाफ भन्ने एउटा टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। यसमा हजुरले ल्याउने पात्रहरू एउटा त तपाईँहरू भनौँ न कस्ता हुन्छन्, म तपाईँहरू जान्न चाहन्छु।
अब समाजमा या कुनै विषय पेसामा अलिकति प्रख्याति आफ्नो स्थान बनाइसकेका मान्छेहरू, ती मान्छेहरूको क्षमता, बुद्धि अथवा कतिपय मान्छेहरू जो गइराखेका छन् उनीहरू धेरै हल्ला प्रचारमा नआएका, आउन नचाहेका पनि छन्, कतिपय चाहिँ नखोजिएका मान्छेहरू पात्रहरू पनि छन् समाजमा, योगदान गर्न सक्छन्, गरेका पनि छन् त्यस्ता मान्छेहरू।
तर उनीहरूको केही योगदान छ नेपालप्रति
र अनि बच्चाहरू खास गरी यो
जस्तो सम्झन चाहनुहुन्छ तपाईँले अहिलेसम्म ल्याएका दुई चारजना नाम मान्छेहरूको हामी केही कुरा गर्न सक्छौँ?
अब त्यस्ता मानिसहरू
जस्तो को कोलाई ल्याउनु भयो?
अब यसभन्दा अगाडि यो अहिलेको हप्तामै एकजना डाक्टर
सुखदेव शाह।
सुखदेव शाह, उनी 51 वर्ष पहिला अमेरिका आएका मान्छे हुन् र उनको पढाइ लेखा आइएमएफमा सिनियर अर्थशास्त्री, हरेक वर्ष नेपाल जान्छन् उनीहरू। उनीहरू यहाँ लबिङ पनि गर्छन्, उनीहरूले यहाँ पढाउँछन् अझै पनि।
ए
त्यो खालको मान्छे अथवा यसभन्दा अगाडि प्रेम सङ्ग्रौला हुनुहुन्छ, वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्छ, विश्वभरिको विकासको सूचकाङ्क उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले डेटा एनालाइसिस गर्नुहुन्छ। कम्तीमा नेपालका नेताहरू आउँदा, मान्छेहरू आउँदा भेट्छन्, गर्छन्। अब त्यसभन्दा अगाडि हाम्रो डाक्टर नारायण धरेल, उहाँहरूले अहिले नेपालमा अमेरिका नेपाल मेडिकल फाउन्डेसनले कामहरू गर्दैछ। उहाँ चाहिँ खास गरी कलेजो प्रत्यारोपणको अमेरिकाको एक्सपर्ट हो र त्यो नेपालमा अब लागू हुनुभएको गइरहेछ। नेपालमा पनि त्यो स्थापना हुँदैछ, त्यसमा उहाँहरूले योगदान गर्दै हुनुहुन्छ। उहाँहरूले व्यक्तिगत रूपमा आजकल सञ्चारको माध्यम छ, त्यो चाहिँ केही हामी त्यहाँ त्यो यो गर्छौँ भन्ने छ। अब एक दुई हप्तामा मैले अर्को एकजना ल्याएको छु, यहाँको साना स्मल बिजनेस एडमिनिस्ट्रेसनमा को चाहिँ अर्थशास्त्री नै हो उहाँ पनि, खेम शर्मा। उहाँ चाहिँ आफ्नो गाउँमा स्कुल बनाउनु भएको छ, बनाउनु खोज्नु भएको छ र आफ्नो कृषि पढेको मान्छे उहाँ, र हामी कृषि विज्ञहरू जो नेपालमा पढेर आयौँ, यहाँ आयौँ, हामी हाम्रो नेटवर्क बनाएर त्यहाँ पनि केही गर्न सक्छौँ भन्नुभएको छ। त्यस्तै डाक्टर चिन्तामणि लामिछाने, जो विश्वमै जति पनि यो पशुजन्य रोगहरूको उपचारको लागि चाहिने उपकरण बनाउने मान्छे मध्येको सब एकजना अमेरिकामै 8-10 जना मान्छे मध्येमा पर्नुहुन्छ
उच्च तहको चिन्तामणि लामिछाने
डाक्टर चिन्तामणि लामिछाने। उहाँ जन्मेको पर्वतमा चितवनको, र खास गरी चाहिँ यो कुखुरा अनि हाँस योमा लाग्ने रोगहरू, स्वाइन फ्लू, बर्ड फ्लू, यस्तो कुराहरू जो जो आउँछ त्यो त हरेक वर्ष आइराख्ने हुन्छ। त्यसको चाहिँ
उपकरण
भ्याक्सिनेसन दिनु अगाडि उनीहरूले कसरी पत्ता लगाउने, रोग के हो, कति डोज दिने, के गर्ने भन्ने त्यो चाहिँ उपकरण उहाँहरू बनाउनुहुन्छ। र उहाँहरू यहाँको क्याम्पसमा पनि पढाएर रिटायर पनि भइसक्नुभयो। उहाँहरूको क्षमतालाई कहीँ न कहीँ कुनै न कुनै रूपमा नेपालसँग जोड्न सकिन्छ कि भन्ने चाहिँ प्रयत्न छ।
अथवा उहाँहरूको क्षमतालाई हाम्रो यही समाजले पनि हाम्रो नेपाल
अनि यही समाजका पनि यहाँ को को मान्छेहरूले उहाँहरूले भन्नुहुन्छ कि हामी कहाँ आएका मान्छेलाई हामीले इन्टर्नसिपमा सिकाएका छौँ, जागिर दिएका छौँ अथवा बाटो देखाइदिने काम गरेका छौँ, जे हामीले गऱ्यौँ जान्यौँ, ती कुराहरू चाहिँ जो यहाँको स्थापित संस्थाहरू, कम्पनीहरूमा काम गर्ने वैज्ञानिकहरू, तिनीहरूलाई चाहिँ ल्याउने प्रयत्न चाहिँ मैले प्रयत्न अब धेरैजसो चाहिँ अब डिसी मेट्रो क्षेत्रमा जति बस्नुहुन्छ अनि समय पनि मिल्नुपर्ने हुन्छ र उहाँहरूको फेरि त्यो प्यासन पनि हुनुपऱ्यो। कतिपय यहाँ आएर फेरि यो जागिरका कारणले चाहिँ फेरि हामी सञ्चार माध्यममा बोल्न नमिल्ने समस्याहरू पनि हुँदो रहेछ, फेडरल जबमा काम गर्नेहरूको आफ्नो कारणले अथवा त्यो मिडियामा नआएको कारणले फेरि कता कुनै समस्यामा परिने हो कि पत्रकारले फेरि कहाँ फसाइदिने हो कि भन्ने एउटा मनोविज्ञान पनि छ।
उहाँहरूको जबको कारण। हजुर, यो कार्यक्रमले अहिलेसम्म 5-6 महिना चलाउँदाखेरिमाको फाइदा के पाउनुभयो
फाइदा त मान्छेहरूले चर्चा गर्छन्, त्यही हो फाइदा हुने।
पत्रकारको लागि?
मिडियामा भेट्दाखेरि मान्छेहरूले भेट्दाखेरि यो मैले नेपाली कार्यक्रम हेरेँ गरेँ भन्ने भयो। अस्ति एकजना नेपालको नायक चल्तीको नायक दिलीप रायमा यतै बस्नुहुन्छ, उहाँले तपाईँले इन्टरभ्यू लिएको मान्छे मैले भेटेँ भनेर मलाई को भनेको एकजना चाहिँ उहाँ वास्तवमा खाना पकाउने मान्छे हो, कुक हो, तर अमेरिकाको प्रसिद्ध होटलहरूको कुक, जसले
यो अन्तर्वार्ता हेरेको थिएँ भन्ने व्हाइट हाउसमा पनि
यो चाहिँ ओबामाको फ्यामिलीलाई, मिसेल ओबामा, ओबामालाई, हिलारी क्लिन्टन, बिल क्लिन्टनहरूलाई पनि खाना खुवाएको मान्छे, खाना सर्भ गर्न सकेको मान्छे, त्यो पनि क्षमता पेसा हो।
सर्भ गरेर
मैले त्यो मान्छेलाई भेटेँ भनेर उहाँ ह्याप्पी हुनुहुन्थ्यो भने सायद ऊ पनि उहाँ पनि ह्याप्पी हुनुभयो होला कि मलाई त सबले चिनिरहेछ, ऊ कहिले पनि कसैले पनि त्यस्तो मान्छेलाई मिडियामा ल्याउँदैन, एक थरी मान्छे सामाजिक सङ्घ संस्था बनाएको छन्, तिनै मान्छे भाषण गर्छन्, तिनै मान्छे खादा माला लाउँछन्, त्यहीँ गर्छन्।
हो चिनिरहेको।
एउटा त्यो पद्धतिबाट अलिकति फरक धारका मान्छेहरूलाई पनि ल्याउन चाहेको हो।
अलि नयाँ धेरै विशेष गरी पेसा व्यवसाय गरेका अथवा अझ सरकारी पेसामा अथवा प्राध्यापनमा, इन्जिनियरिङमा डक्टरहरू गरेका उहाँहरू चाहिँ त्यति सामाजिक उसमा नआएको देखिन्छ नि त होइन?
ती मान्छेहरूलाई पनि तान्ने प्रयत्न मैले गरिरहेको छु र मैले धेरै उहाँहरूलाई सोध्ने प्रश्न पनि हुन्छ।
ती मान्छेहरूलाई
हामी अब एउटा त समय व्यवस्थापन गर्न र अमेरिकामा चाहिँ अलिकति पैसा कमाइसकेपछि परिवारलाई पनि व्यवस्थापन गर्न पनि धेरै, किन जति पैसा कमाइसकेको हुन्छ, जति इज्जत बनाइसकेको हुन्छ, त्यही अनुसारको घर हुन्छ, त्यही अनुसारको गाडी हुन्छ, त्यही अनुसारको इन्सुरेन्स हुन्छ, त्यही अनुसारको सर्कल हुन्छ।
खर्च हुन्छ।
र त्यसमा समस्या के हो भने 24 घन्टाभन्दा दिनमा हुँदैन।
फेरि उहाँहरूको अध्ययन पनि गरिरहनुपर्छ, फेरि अरूलाई जस्तो फ्री टाइम पनि हुन्न,
अनि फेरि यो अमेरिकामा हरेक विषय एकचोटि प्रोफेसर भयो भनेर त्यो सधैँ प्रोफेसर भइरहेको थियो, यहाँ त त्यसको अपडेट भइराख्नु पऱ्यो, रिफ्रेसमेन्ट लिइराख्नु पर्ने हुन्छ।
हरेक पटक अपडेट भइरहनु पऱ्यो,
र अर्को प्रतिस्पर्धीसँग आफू त्योभन्दा कम त हुनै हुँदैन, किनभने नयाँ पुस्ताले उछिनिहाल्छ।
ट्रेनिङहरू
अनि त्यो हिसाबमा उहाँहरूसँग समय नै छैन एउटा। अनि अर्को चाहिँ भरपर्दा माध्यमहरू पनि उपस्थित हुनको विवादमा आउने, अलिकति नेपाली समाजमा यो राजनैतिक रङ, कतिपय ठाउँमा जातीय विषयहरू पनि, अनि कतिपय ठाउँमा क्षेत्रीय कुराहरूले चाहिँ मान्छे सकेसम्म किन विवादमा पर्ने, समस्यामा पर्ने भन्ने हिसाबमा पनि मान्छे अगाडि आउन नचाहेको पनि त्यस्तो पनि मैले आभास पाएँ।
रङ लगाइदिनु। यो उहाँहरूको कुरा थियो। अब यो कार्यक्रम कसरी चल्छ, यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यसको व्यवस्थापन त अहिलेसम्म म आफैले गरिरहेको छु होइन, आफ्नै खर्च गरिरहेको छु।
आफ्नै खर्चमा
तर ढिलो चाँडो यसले कुनै न कुनै रूपमा यसका विज्ञापन अथवा स्पोन्सरसिपहरू चाहिँ फेला पर्छन्।
के व्यावसायिक रूपमा जाने सोच त बनाउनु भएको छैन?
व्यवसाय भने कार्यक्रम चल्नु पऱ्यो, यसबाट नाफै हुन्छ भन्ने छैन, तर त्यसलाई गर्न सके नेपाली भाषाको कार्यक्रमहरू, अरू थप कार्यक्रमहरू यसमा अलिकति अमेरिकामा साना व्यापार बिजनेसहरूलाई कसरी नेपालीहरूलाई कसरी प्रवेश गराउने र जसले बिजनेस व्यापार नेपालीहरूले गरिरहेछन् त्यसको प्रवर्धन कसरी गर्ने भन्ने ढङ्गको पनि अर्को कार्यक्रम 15 मिनटकै कार्यक्रम पनि सुरु गर्ने कि भन्ने ढङ्गले केही कुराकानी चाहिँ भइरहेछ।
जस्तो दोस्रो पुस्ताकै कुरा गरौँ न, दोस्रो पुस्ताको अलि इन्ट्रेस्टिङ कार्यक्रम जो अलिकति इङ्ग्लिस मिसाएर नेपाली बोल्छन् अथवा होइन धेरै इङ्ग्लिस थोरै नेपाली बोल्ने बच्चाहरूसँग हजुरले कार्यक्रम गर्नुहुन्छ, तिनीहरूमा के भेटाउनुहुन्छ?
उनीहरूसँग चाहिँ उनीहरूको भनाइ, उनीहरू नेपालका प्रति बडा प्रेम गर्छन्, मेरो बाबु बाजेको ठाउँ हो, आमाको ठाउँ हो भन्ने छ। धेरैजसो नेपाल कुनै न कुनै रूपमा गएका पनि छन्। अब एउटा चाहिँ पुस्ताको अवस्थाको कारणले चाहिँ हाम्रो युवा अथवा जुन अहिलेको यहाँ हुर्किरहेका बच्चाहरू छन्, हाम्रो जेनेरेसनको कुरा चाहिँ पहिलो पुस्ताका मान्छेले, हाम्रा बाबुबाजेहरूले कुरै बुझ्दैनन्, बाबाआमाहरूले कुरा बुझ्नुहुन्न, what we want, हाम्रो ग्याप छ, हामीलाई नेग्लेक्ट गर्छन् भन्ने छ एउटा तिनीहरूको त्यो छ। हामी अब इङ्गेज गर्ने, उनीहरूलाई इङ्गेज गर्ने चाहिँ उपयुक्त वातावरण बनिरहेको छैन, नेटवर्किङ गर्ने
त्यो भनेपछि पहिलो जेनेरेसनले त्यतापट्टि सोच्न सकेका छैन, भ्या छैन,
अनि त्यो त सोध्न भ्या छैन होइन, त्यो चाहँदैन, चाहने वातावरण पहिलो पुस्ताले बनाइदिएकै छैन।
सकेका छैन। पहिलो पुस्तालाई पनि त्यो वातावरण उनीहरू पनि सोच्न नभ्याएको हो कि त्यो ठाउँमा
अब पहिलो पुस्ताले एउटा दुईवटा कुरा छ त्यसमा चाहिँ। पहिलो पुस्ताले चाहिँ अब आफ्नो आर्थिक समस्या बुझ्ने, अमेरिकालाई बुझ्ने समस्या उनीहरूले 30, 35, 4, 20 वर्ष नेपालको एउटा परिस्थिति सिकेर आएको, यही ठिक हो भनेर भन्ने ढङ्गले आएको हुन्छ।
आफ्नै सङ्घर्ष
बच्चाहरूले यो होइन त्यो होइन यो पो ठिक हो भनिरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ द्वन्द्व छ। त्यसमा चाहिँ जति गरे पनि अमेरिकामा पढे लेखेका हुर्केका बच्चाहरूले नै बढी बुझिसकेका हुन्छ यहाँको कुरा चाहिँ।
ग्याप, त्यो कम्युनिकेसन ग्याप चेन्ज अहिलेको अवस्था
अब नेपालीहरूको जमघटमा जाँदाखेरि दाल भात तरकारी अचार राखेर पिज्जा र मोमो राखिदियो भने फेरि बच्चाहरू जान्छ, ए पिज्जा पनि राख्छ है त्यहाँ भनेर जान्छ।
त्यस्तै हो
त्यस्तो होइन, धेरै ठाउँमा त्यस्तो छ। मोमो चाहिँ is acceptable. फेरि यहाँ जन्मेको हुर्केको बच्चाले पनि I like momo भन्छन्, पहिले भन्छन्।
भन्छ।
त्यो अब नेपाली टिपिकलै खाना पुरै खाना त होइन, तर नेपालीसँग स्वाद मिल्दै धेरै नेपाली खाने हिसाबमा चाहिँ मोमो चाहिँ खान्छु भन्छ। अथवा गीत सङ्गीतको कुरा आयो भने पनि अब उनीहरूलाई म्युजिक मनपर्छ, तर नेपाली म्युजिक मन पर्दैन भने त्यहाँ त उनीहरूलाई अङ्ग्रेजी म्युजिक पनि हुने वातावरण बनाउनु पर्यो, ताकि उनीहरू सामुदायिक कार्यक्रमहरूमा जमघटहरूमा हामीले यो चाहिँ पहिलो पुस्ताले चाहिँ उतैकै कुरा, 7 सालकै कुरा, 17 सालकै कुरा, सोरठीकै कुरामा हामी चाहिँ रम्ने, टोपीकै कुरा दौरा सुरुवालै लाएर जाने,
फास्ट फुड भएको हिसाबले हामी त्यो इन्क्लुसिभ गर्न सकेका छैनौँ, इन्क्लुजन ल्याउनु टोपीकै कुरा झन्डा नै लिने।
त्यो चाहिँ त्यसले चाहिँ के छ भने उनीहरूलाई त्यति जोडिरहेको छैन।
दोस्रो पुस्ताको कुरा हो।
दोस्रो पुस्ताको
के गर्नु पर्थ्यो होला तपाईँको अहिलेसम्मको अनुभवले हेर्दाखेरि
उनीहरूको भनाइअनुसार के छ भने हाम्रो एक्सपेक्टेसनलाई, हाम्रो अपेक्षा, हामी नेपाल जान पनि चाहन्छौँ, तर नेपालमा जानको लागि त त्यहाँ त लामखुट्टे त हुनु भएन नि नेपालमा भन्छ बच्चाले।
यो ग्यापलाई? लामखुट्टे भएपछि कसरी जाने होइन?
That is the valid
तर्क हो,
भ्यालिड तर्क हो त्यो। अब त्यहाँ जाँदाखेरि जुन सुविधाहरू, बस्ने ठाउँ, होटलहरू, रिसोर्टहरू व्यवस्थित हुनु पर्यो र नेपालका बारेमा दिइने जानकारीहरू, अब उनीहरूलाई माउन्ट एभरेस्ट थाहा छ, तर त्यहाँ कसरी मान्छे चढ्छन्, कति चढे, त्यसका बारेमा पुरा बताउने कुरा चाहिँ हामीसँग लिट्रेचरहरू नै छैनन्।
व्यवस्थित हुनु पऱ्यो बाटोघाटो। प्यारेन्ट्सले पनि सक्दैन थियो, अब बिचरा
त्यो प्यारेन्टले पनि सक्दैन। त्यसलाई हामीले उनीहरूले भन्छन् कि म नेपालको मान्छे हो, बच्चा हो भनेर मेरो स्कुलमा या कलेजमा भन्छु भन्दाखेरि ए I know Mount Everest भन्छन् भन्यो। अनि तिमीलाई कति थाहा छ के भन्छन्, अँ टलेस्ट माउन्टेन हो, that's it, that's what I know. भनेपछि नेपालको के के थाहा छ अथवा नेपालका राम्रा कुराहरू के के हुन्, त्यसलाई हामीले हल्ला प्रचार गर्न सक्यौँ भने उनीहरू चाहिँ ए हामी पनि कम ठाउँबाट आएको होइन, हामीसँग पनि प्राइड छ, हाम्रो पनि कल्चर छ, हाम्रो पनि भाषा चाहिँ यो स्तरको हो, म पनि तिमीहरूभन्दा कोहीभन्दा कम होइन। किनभने अमेरिका भने संसारका मान्छे आएर बनेको मेल्टिङ पट हो यो त। यहाँ त तिनका पनि बाउ नभए बाजे त बाहिरबाटै आएका हुन्छन्, छाला मात्रै अलिकति अलिकति फरक हो, बोल्न त उनीहरूले सबै बाहिरबाट, अधिकांश बाहिरबाट आएका हुन्।
आउनु त सबै बाहिरबाट आएका छन् यहाँ, धेरै धेरै धेरै
उनीहरूलाई त्यो हिसाबमा यहाँ प्रतिस्पर्धा गर्न उनीहरू आफूलाई कम ठान्दैन, तर उनीहरूलाई नेपालको बारेमा, नेपालको संस्कृति भाषाको बारेमा जानकारी नै कम छ र त्यो चाहिँ हाम्रो प्यारेन्टलाई नै कम छ।
जानकारी।
यहाँ जो प्यारेन्ट आउनु भएको छ, कतिपय प्यारेन्टहरू नेपाललाई गाली गर्ने पनि हुनुहुन्छ,
यहाँ आएर नेपाललाई बढी गाली गर्ने
त्यो चाहिँ उहाँ ठिक छैन यहीँ राम्रो छ भन्ने पनि छ। त्यो ठिक हो, भौतिक सुविधाको हिसाबमा चाहिँ त्यो सही कुरा हो, त्यो सही कुरा हो।
होला होला
तर नेपालमा जे जे राम्रा कुरा छन् त्यसको चाहिँ यथोचित प्रचार गर्न त्यहाँको सरकारी निकाय या गैर सरकारी निकाय या यहाँका सामाजिक नेपाली संस्थाहरूले पनि नेपालको राम्रो कुराहरूको बारेमा अबको 10 वर्षपछि यहाँका हाम्रा बच्चाहरू भ्याकेसन जाँदा हामी नेपाल जान्छौँ, this year summer vacation will go Nepal
भन्ने बनाउनु,
भन्ने बनाउनको लागि पोखरामा जान सक्ने, लुम्बिनीमा जान सक्ने, चितवनमा सौराहामा जान सक्ने त्यो ढङ्गका होटलहरू, त्यो ढङ्गको सुविधा र त्यसको प्रचार गर्न सक्यो भने हाम्रो बच्चाहरू स्वतः त्यसले नेपाललाई स्वतः फाइदा गर्छ।
चितवनमा जान सक्ने, त्यसको भूमिका कसले खेल्न सक्छ? यी हामी तपाईँ हामीले गर्ने।
अब सामाजिक सङ्घ संस्थाहरूले यहाँ जति पनि नेपालीको संस्थाहरूले खेल्न सक्छ, नेपालको सरकारले पर्यटन प्रवर्धन गर्ने, तपाईँ व्यापार प्रवर्धन गर्ने, अथवा यहाँ केही पैसा कमाएर अब फर्कने मान्छेहरू पनि छन्, उनीहरूले त्यहाँ गरेपछि तिनलाई ताकेर राख्यो भने, अथवा अमेरिकामै रिटायर्ड भएर बस्ने मान्छेहरू अमेरिकामा किन आएछन् मान्छेहरू, छोराछोरीको लागि आएको भन्ने बस्यो भने छोरीछोरी बिहा गरेपछि के गर्छन् ती मान्छे?
हजुर,
फेरि ती नेपाल बस्छन् कि अमेरिका जान्छन्? त तिनको आम्दानी चाहिँ निश्चित आम्दानीहरू पहिल्यै बनिसकेका हुन्छ। ती मान्छे त नेपालमा त्यसको त 10 गुणा कम सस्तोमा उनीहरू बस्न सक्छ। के नेपाल
फर्किन सक्छन्, फर्कन्छन् नै।
त्यस्तो सुविधा भयो भने फर्कन्छन्।
पहिलो पुस्ता।
तर सुविधा त चाहियो नि। उपचार त्यहाँ नेपाल बन्द हुनु भने एम्बुलेन्सै रोकिन्छ भन्ने त्यस्तो त्रास छ। बुढेसकालमा चाहिन्छ के बढी, यहाँभन्दा यत्तिकै सुविधा त्यहाँ पाइन्छ भन्ने भयो भने मान्छेहरू नेपाल फर्कन्छ।
यहाँ जुन पाएको चिजहरू होइन,
त त्यसो लागि त्यस्तै आवास गृहहरू चाहियो, बस्ने ठाउँ चाहियो, अस्पताल चाहियो, पार्क चाहियो। मुख्य कुरा चाहिँ स्वास्थ्य उपचारको र चाहिँ यो आधुनिक साधनहरू
सेवा सुविधा त्यो चाहिँ हुनु पर्यो।
त्यो हुनु पर्यो। अहिले के के नेपालमा बस्नु अमेरिकामा बस्नु केही पनि छैन, उहाँ जानु सस्तो पर्छ।
पहिलो पुस्ता चाहिँ फर्किन्छ भन्ने यहाँको विश्वास।
मेरो विश्वास होइन, फर्कन सक्छ। त्यहाँ वातावरण बन्यो भने फर्कन, त्यस्तो फर्काउनको लागि विदेशीले गर्ने लगानी भने त्यस्तो हो। यहाँ बस्ने नेपालीले गर्न सक्छ नि त्यस्तो।
विदेश बस्ने नेपालीले
बनेपामा 300 बेडको सिनियर केयर होम बनाउने भन्यो भने यहाँ रिटायर भएको मान्छे यहाँको काठमाडौँको अस्पताल नजिक छ, उपचार पनि हुन्छ, त्यहाँ सबै सुविधा छ भन्यो भने छोराछोरीहरू त युरोप पनि जान सक्छन्, अस्ट्रेलिया पनि जान सक्छ।
सरकारले त्यसमा भन्नुभएको नजिकै बस्छ।
मङ्गल ग्रहमा बाटो खुल्यो भने नेपालीहरू त्यता पनि जान्छन्। उस्तै पऱ्यो त्यहाँ गएर प्लटिङ गर्ने प्लानिङ गर्छन् नेपालीले, किनभने त्यो त बढ्छ बढ्छ, त्यो माइग्रेसन हुने भने के त्यो त अहिलेदेखि भएको होइन नि, पहिल्यैदेखि हुँदै आएको कुरा हो।
बढ्छ बढ्छ, स्वाभाविक पनि हो।
तर यहाँ भएका नेपालीहरूको सामर्थ्य, क्षमता, सिप, लगानी, पैसालाई चाहिँ नेपालको हकमा हितमा उपयोग गर्नको लागि चाहिँ त्यो वातावरण बनाउने काम चाहिँ ठुलो गाह्रो काम छ। पुरै व्यापार होइन कि सेवा गर्ने, सेवा दिने, त्यो उमेरका मान्छेहरू अब बिस्तारै तयार हुँदैछ।
यो चिजमा पनि तपाईँको टेलिभिजन कार्यक्रममा
अब हामी ती कुराहरूलाई, मान्छेका इच्छाहरूलाई, योजनाहरूलाई बाहिर ल्याइदियो भने त्यसले कहीँ न कहीँ गएर कनेक्ट गर्छ।
ती एक्सपर्टिजहरूलाई बाहिर देखाइदियो भने
आजकल संसारको कतिपयले सुरुवात गर्न खोज्नु भएको छ, हामी यो गर्दैछौँ, हामी त्यहाँ चाहिँ यस्तो खालको योजना त्यहाँ सुरु गरिरहेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। र बिस्तारै खास गरी के देखिँदो रहेछ भने डाक्टरहरू छ भने डाक्टरहरूको समूह बन्दो रहेछ। उनीहरूले कहीँ केही संयुक्त कुरा गरे भने त्यो सफल पनि हुन सक्ने, उनीहरू आफूलाई जानेको विषयमा लगानी गर्न तयार हुने, इन्जिनियरहरूले त्यो विषयमा तयार हुने, अथवा व्यापारीहरूले त्यो विषयमा तयार हुने, अब कम्प्युटर IT information टेक्नोलोजीमा काम गर्नेहरूले त्यहीँ बसेर बिजुली र राम्रो इन्टरनेट सर्भिस हुने हो भने त सिलिकन भ्यालीमा बस्नु र काठमाडौँ भ्यालीमा बस्नुमा बिजनेस गर्नलाई त एउटै हो।
एउटै हो।
र त्यहाँ 1 लाख रुपियाँमा राम्रो इन्जिनियर पाइन्छ भने यहाँ 4000 तिर्नुपर्छ डलर,
4 लाख खर्च हुन्छ,
4 लाख खर्च हुन्छ भने त्यहाँ बस्दाखेरि त त्यहाँ व्यापार गर्न त फाइदा भयो,
फाइदा भयो नि, लगानी नै कम भयो,
लगानी कम भयो र नेपाललाई सेवा गरे पनि भयो। त्यो गर्न पनि मान्छे तयार छन्, तर त्यहाँको चाहिँ पूर्वाधार अब बिजुली चाहिँ नेपालमा केही वर्षमा नेपालमा बिजुली चाहिँ पुग्ला जस्तो देखिन्छ। अब शान्ति सुरक्षाको वातावरण बन्ने हो भने राजनीति त त्यो त्यस्तै हो, चलिरहेको छ।
राजनीतिक स्थिरता भयो, चलिरहन्छ।
राजनीति त कहीँ पनि त्यो जहाँको पनि त्यो चाहिँ त्यहाँको बिस्तारै मान्छे धनी हुन थालेपछि त्यो चाहिँ खराब पक्षहरू बिस्तारै कमजोर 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 हुँदै जान्छ, त्यो फेरिन्छ।
यो तपाईँ आफै पनि एउटा अमेरिकामा रहेका थिङ्क ट्याङ्कहरू जस्ता मान्छेहरू जो छन् नि, बौद्धिक व्यक्तित्वहरूको एउटा सञ्जाल पनि बनाउनु भएको छ,
त्यो चाहिँ मैले बनाएको, म त्यस संस्थामा छु, Nepal America policy research centre भन्ने छ।
तपाईँहरू पनि हुनुहुन्छ होइन?
त्यसमा चाहिँ
यसले के गर्ने, यो विषयलाई कसरी जोडिएको छ?
अमेरिकामा रहेका खास गरी चाहिँ एकाडेमिक क्षेत्रमा काम गर्ने मान्छेहरू, पोलिसीमा काम गर्ने मान्छेहरूले त्यसले चाहिँ नेपालको पोलिसी मेकिङमा कुनै कुरामा सहयोग गर्न सकिन्छ कि, कुनै कुरामा इन्टरभेन्सन गर्न सकिन्छ कि, यो ठिक हो या बेठिक हो, अथवा अहिलेको समयमा फाइदा के छ भने जुन कुरो प्रमाणित भइसक्यो, अलरेडी टेस्टेड भइसक्यो, नेपालमा धेरै कुरा के भयो भने परीक्षणका परीक्षण, यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि भन्ने भएको छ।
संविधानै परीक्षण परीक्षण भएर लगायत सबै चिज
होइन, संविधान मात्रै होइन, त्यहाँ शिक्षामा पनि त्यही परीक्षण छ, बिल्डिङहरूमा बन्नेमा परीक्षण छ, पुल बनाउने परीक्षण छ, अझै हामी तुइनमै परीक्षण गरिरहेछौँ। तर यहाँ जे कुरा संसारले मानिसक्यो, पत्याइसक्यो, इस्टाब्लिस भइसक्यो, त्यो कुरा अलरेडी भएको कुरामा त फेरि टेस्ट गरिराख्नु पर्दैन नि।
प्रुभड भइसकेका कुराहरू
प्रुभन कुराहरूलाई चाहिँ नेपालमा अब यो टेस्ट नगर, यो प्रमाणित भइसक्यो, काम यसरी गर भन्न सक्ने र त्यो क्षमता जानकार भएका मान्छेहरू।
नेपालीहरू नै
अमेरिकामा 1000 भन्दा बढी मेडिकल नेपाली डाक्टर छन्, 1200 भन्दा बढी इन्जिनियर छन्,
नेपालीहरू
1000 बढी प्रोफेसर छन् जो नेपालमै पढेर आएका हुन्, धेरै जसो त्रिभुवन विश्वविद्यालयको उत्पादन।
त्यो दोस्रो पुस्ताको कुरा होइन, पहिलो पुस्ताको कुरा। र उनीहरूले यहाँ आफ्नो जहाँ जहाँ ठाउँ गरेका छन् पुरा तरक्की नै गरेका छन्। कोही डिन भएका छन्, जहाँ डिपार्टमेन्टहरूको चिफ भएका छन्।
चिफ भएका छन्,
अब उनीहरूको क्षमता, उनीहरूले देखेको जानेको बुझेको कुराहरूलाई सम्बन्धित क्षेत्रमा नेपालमा प्रयोग गर्न सकिन्छ भने किन नगर्ने। जस्तै खास गरी यहाँ अब यहाँको धेरै जसो बाढीको समस्याहरूमा धेरै नेपालीहरूले राम्रो काम गर्नुभयो ठाउँ ठाउँमा जहाँ बस्नु भएको छ। बाढीको व्यवस्थापन नेपालमा त हरेक साल बाढीको समस्या छ।
उहाँहरूलाई युज गर्न सकिन्थ्यो।
उहाँहरूको जुन क्षमता बुद्धि हो, तरिका हो, त्यो मात्रै, पोलिसीको मात्रै, नीतिको कुरा मात्रै, उहाँहरूलाई काम जागिर दिनुहोस् भन्ने पनि छैन।
के गरिरहेको छ त्यो संस्थाले? अहिले हामी
अब त्यसलाई चाहिँ हामीले त्यहाँको चाहिँ खास गरी अब नीति निर्माण तहमा बस्ने मान्छेहरूसँग सम्पर्क गर्ने। र अहिले पछिल्लो चरणमा आएको के हो भने नेपालमा नेपाल सङ्घीयतामा गयो, नयाँ ठाउँमा नयाँ नगरपालिका आयो, नयाँ गाउँपालिका बने, नयाँ तरिकाका बने संरचना। अब यो संरचनागत हामी नेपालमा फेल भएको, असफल भएको के हो भने संस्थाहरू बलिया भएनन्।
संरचनाहरू
मुलुक हेर्ने भनेको त त्यो देशको गएर तपाईँ पाठशाला र टोयलेट हेर्ने हो। हाम्रा विद्यालयहरू, शिक्षालयहरू, विश्वविद्यालयहरू, कलेजहरू या हाम्रा जति पनि त्यहाँका सार्वजनिक हुन् या सरकारी अस्पताल हुन् या कार्यालय हुन्, तिनका शौचालय गएर हेरेपछि हामी कहाँ छौँ भन्ने थाहा हुन्छ।
प्राइभेट अन्त हेर्नु, विकास हेर्नु, अरू धेरै ठाउँ जानु पऱ्यो,
अनि देश हेर्नु, देशको बारेमा हेर्नु, स्कुल राम्रो छ त्यो देश माथि छ, शौचालय राम्रो छ त्यो देश राम्रो।
दुइटा चिजहरू पुग्छ
अमेरिका ती दुइटा राम्रो छ छैन,
छन्,
अथवा जापानमा त्यही दुइटा कुरा राम्रो छ, अरू धेरै कुरा राम्रो हुनु पर्दैन।
युरोपमा त्यही चिज छ, त्यहीँबाट सबै चिज
भनेको हाम्रो शिक्षा क्षेत्र सुधार्न जरुरी छ भन्ने एउटा अलिकति शिक्षामा र चाहिँ अहिलेको यो संरचनाहरू जति पनि संस्थाहरू बनेका छन् ती संस्थाहरू हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग या महान्यायाधिवक्ता कार्यालय जसले अपराधको अभियोग लगाउने हो त्यो संस्थै बलियोहरू छैन। त्यहाँ जहिले पनि त्यो पुरानै ढङ्गले पञ्चायतकालकै तरिकाले चलिरहेको छ। सरकारले जे भन्यो नभए सरुवा गरिदिन्छ भने ती संस्थाहरूलाई कसरी बलियो बनाउने, संसदलाई कसरी बलियो बनाउने, गाउँपालिका नगरपालिकाहरूलाई कसरी बलियो बनाउने, विश्वविद्यालयहरूलाई कसरी बलियो बनाउने, त्यसमा धेरैजसो चाहिँ विज्ञ मान्छेहरू संलग्न हुनुहुन्छ र त्यसमा म पनि कार्यरत छु।
भन्ने अहिले थिङ्किङकै प्रोसेसमा हुनुहुन्छ तपाईँहरू,
त्यसको चाहिँ तिनवटा कन्फरेन्सहरू भए। त्यसमा अहिले हामीले चाहिँ मुख्य गरेर अमेरिकामा नेपालीले कहाँ कहाँ के के क्षेत्रमा के के राम्रो गर्नुभएको छ भनेर ती कुराहरूमा चाहिँ खोजी गरेर हरेक वर्ष 15-20 वटा चाहिँ प्रेजेन्टेसनहरू हुन्छ। त्यो चाहिँ त्यसलाई अब नेपालको हकमा कहाँनिर कसरी उपयुक्त हुन्छ भनेर त्यहाँ हामी छलफल गर्छौँ।
कार्यान्वयनको चरणमा गएको छैन।
अब त्यो चाहिँ अब एउटा कार्यक्रम चाहिँ यो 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 हिउँदमा चाहिँ नेपालमा पनि गर्दैछ, त्यहाँ स्थानीय निकायहरूसँग
हजुर,
स्थानीय निकायको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा र त्यहाँका निर्वाचित पदाधिकारीहरूको क्षमता विकास गर्ने कुरामा चाहिँ जोइन्ट काम हुँदैछ। अब त्यहाँ बढी राजनीति छ, त्यो किन राजनीतिक रूपमै नियुक्ति भएर आएका हुन्छन्, चुनाव जितेर आएका हुन्छन्। सबैलाई अब अमेरिकाबाट गर्ने भनेको चाहिँ हामीले गर्न खोजेको के हो भने यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। नेपालमा सबलाई स्मार्ट सिटी बनाउने भनेको छ, के हो त स्मार्ट सिटी भने, कसरी बन्छ त, त्यसलाई के के चाहिन्छ?
हरेक नगरपालिका, भर्खर खोलेको नगरपालिका स्थापना
गाउँपालिकाले पनि भनिरहेको छन्, गाउँको वडा अध्यक्षले पनि भनिरहेको छ, हामी त स्मार्ट बनाउने हो भनिरहेको छ। त्यो स्मार्ट भनेको के हो, कसरी बन्छ र स्मार्ट नगरपालिका गाउँपालिका हुन के के चाहिन्छ,
मापन के हो, मापदण्डहरू सबै चाहियो।
ती कुराहरू त पहिला त्यही कुरा हामीले सिकाउन खोजिरहेको छौँ।
त्यो कहिलेसम्म यहाँ
अब हामीले प्रयास गर्ने हो, अब त्यहाँका सङ्घ संस्था निकायहरूसँग संयोजन गर्ने, त्यहाँको
सम्पर्क भइरहेको छ? यस्तै काममा एनआरएन पनि लागेको छ नि,
एनआरएनले पनि गरिरहेको छ, एनआरएनले पनि विज्ञ भेला एकचोटि गर्यो, त्यसको मान्छेहरू जो सहभागी भए अथवा बाहिरबाट हेर्दाखेरि पनि ए अब पहिला के थियो भने नेपालका मान्छेहरू, मन्त्रीहरू, नेताहरूले पनि विदेशी पुँजी ल्याऊ, तिमीहरूको श्रमसिप क्षमता ल्याऊ भन्थ्यो।
विज्ञ भेलाहरू गरेर एनआरएन पनि अगाडि बढिरहेको छ।
अहिले चाहिँ तिमीहरूको बुद्धि चाहियो हामीलाई, हामी आखिरमा पछि परेको त बुद्धिले हो, पैसा मात्रैले चाहिँ हुँदो रहन्छ।
पैसा मात्रै होइन,
अहिले त रेमिट्यान्सले चलेको छ, 32% नेपालको टोटल राजस्व रेमिट्यान्समा आधारित छ भने, तर यो पैसा मात्रै आएर भएन, अब बाहिरबाट जसले जहाँ जे जे सिकेको छ त्यसको
रेमिट्यान्समा आधारित छ।
बुद्धि पनि जानु पर्यो, विजडम पनि जानु पर्यो, विवेक बुद्धि पनि जानु पर्यो।
विज्ञता पनि
अब त्यसको फर्काउने त्यो किन भन्दा चीनले पनि त्यही गरेको थियो। चीनमा बाहिर गएका धेरै मान्छेहरूलाई यो 90को दशकमा, 2000को दशकमा आफ्नो देशमा बोलाएर अवसर दिएर उनीहरूलाई ट्याक्स फ्री गरेर हुन्छ, तिमीहरू विदेशमा किन व्यापार गर्छ, आफ्नो देशमा व्यापार गर, विदेशमा किन हस्पिटल खोल्छ, मेरै देशमा खोल
यहीँ आएर खोला आफ्नो देशमा
भनेर इन्डियाले पनि धेरै ओपन गरिदियो, चाइनाले ओपन गर्यो र अरू पनि धेरै देशहरूले के भने ब्रेन ड्रेन होइन रिभर्स गर्छ, रिभर्स गऱ्यो भने हुन्छ भन्ने अहिले पछिल्लो मान्यता चाहिँ संसारभर विकास भइरहेको छ।
त्यसले फाइदा भयो इन्डिया र चाइनालाई।
एकदमै फाइदा भयो, उनीहरू धेरै माथि गए।
तर नेपालमा त विदेश जानेहरूलाई गाली गर्छन् पोलिटिकल लेभलमा मन्त्रीहरूले,
अब त्यो अलिअलि उहाँहरूले आफ्नो राजनीति पोलिटिकल कन्जम्सनका लागि गर्ने कुरा हो होइन। तर उहाँहरूलाई सोध्यो भने, उहाँहरूको बच्चाहरूलाई सोध्यो भने नै थाहा हुन्छ।
त्यसलाई सिरियसली लिनुहुन्न।
त्यो चाहिँ राजनीतिक रूपमा भन्ने देखाउने कुरा मात्रै हुन्,
उहाँको आफ्नै कार्यकर्ता आफ्नै बच्चाले पनि पत्याउन्न त्यो कुरा।
कसैले पनि पत्याउँदैन त्यो कुरा। अब यो के हो भने हामी पृथ्वीमा जन्मेको हो क्या, सतीश चापागाईँजी जानेर पाल्पामा जन्मेको होइन। तपाईँले चाहे पाल्पामा जन्मेको हो,
होइन होइन,
हामी जन्मेको पृथ्वीमा हो, धरतीमा जन्मेको हो।
के
यी देशका सीमाहरू भनेका त पछि बनेका हुन्, बनाइएका हुन्, सिर्जना गरिएको हो। यो संसार नै हाम्रो हो भनेर लाग्ने हो।
र आफू जन्मेको ठाउँ माया गर्ने हो,
र आफू जन्मेको ठाउँ अथवा आफू बढ्न हुर्कन परिवेश जहाँ रमाइलो लाग्छ त्यसका प्रति प्रेम हुनु त्यो स्वाभाविक हो।
परिवेश, त्यो परिवेश,
त्यो मान्छेलाई प्रेम हुन्छ, माया हुन्छ। तर म यहाँ विगत 10 वर्षदेखि भइरहेको छु, मलाई यही ठाउँको माया लाग्छ।
त्यो पोलिसी बनाउने नेपालका मान्छेहरूले बुझ्नु पर्यो त्यो कुरा,
अब त्यो पोलिसी बनाउनेहरूले, पोलिसी बनाउने त त्यहाँ राम्रै पोलिसी बनाएको छ, त्यहाँ कार्यान्वयन गर्नको समस्या भयो हामी कहाँ। अब त्यसमा चाहिँ के छ भने नेताहरूलाई मात्रै दोष दिने, पोलिसी बनाउनेलाई मात्रै दोष दिने छैन, तिनलाई बनाउने जिताउने को हो?
जनता।
जनता हो। जनताको चेतना स्तर माथि उठेर खराब मान्छेलाई अगाडि बढ्न नदिनलाई त चुनावमा हराउनु पर्यो
तपाईँले राजनीतिक चेतना भएको एउटा होइन, सबै कुराले बुझेको एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। के गर्न सक्छन् जनताले
नेपालमा
अबको के हो उनीहरूको टेक?
होइन। पछिल्लो त अहिले जति पनि अब यो 700 नगरपालिका गाउँ पहिलाबाट थियो नि, त्यसमध्ये 100वटा ठाउँमा मात्रै राम्रो काम गर्यो भने त्यो बिस्तारै बाटो लिन्छ र नराम्रो गर्नेहरूलाई चुनावमा हराउनुपर्छ जनताले।
पार्टी नहेर्ने एकछिन,
पार्टी हेर्नु हुँदैन, उम्मेदवार हेर्नुपर्छ। उमा पनि जेनरल इलेक्सनमा पनि व्यक्ति नै हेर्नुपर्छ।
त्यो आउने चुनावसम्म त्यो सम्भव पनि छ होला, हुँदै गयो जनतामा त्यो चेतना।
त्यो बिस्तारै हुँदै जाँदछ, त्यो बिस्तारै हुँदै जान्छ। विकल्पहरू कम थिए होलान् अथवा क्षमतालाई, मान्छेको व्यक्तिगत क्षमता, इमान्दारितालाई बढी हेर्ने। हिजोको समय के थियो भने दलले निर्धारण गर्थ्यो, किनभने त्यो दलले नै आन्दोलन गरे हुन्थ्यो, त्यसको पछाडि दर्शन हुन्थ्यो। तर मान्छे अहिले लोकल, आफ्नो कुरा, आफ्नो ठाउँ, आफ्नो गाउँ, मेरो परिवार, मेरो खेत, मेरो कुलो, मेरो बाटो, अनि बिस्तारै मेरो गाडी, मेरो घर, मेरो कम्पाउन्ड हुन्छ क्या।
मेरो बाटो, आकाश, विद्यालय, हस्पिटल,
लोकलाइज बढी स्थानीयमा मान्छे गएको छ। मान्छे भनेको खासै त्यही हो, मान्छे इन्डिभिजुअल आफ्नो व्यक्तिगत स्वार्थमा पहिला हेर्छ उसले।
त्यहाँ जान्छ। फेरि हामी विदेश, हामी जहाँ छौँ त्यतापट्टि फर्कौँ र सञ्चारकर्ममा हामी बाहिर बसेका, मैले पनि सञ्चारकर्म गरेको छु, तपाईँ पनि गर्नुहुन्छ। संसारभरिबाट अहिले नेपाली मिडियाहरू जहाँ धेरै देशमा छन्, के गर्न सक्छन् यिनीहरूले? तपाईँ एउटा पत्रकार हुनुहुन्छ,
अब यसले चाहिँ
हामीले गरिरहेको बाटो कहाँ छ, के गरिरहेछौँ र अब के गर्न सकिन्छ?
जो नेपालको राम्रो कुराहरूलाई बढ्ता प्रचार गर्ने गर्नु पर्यो। 2046 पछि के त्यहाँ सबै बिग्रेको नराम्रो मात्रै भएको त्यो होइन। अहिले कति प्रतिशत नेपालीसँग टेलिफोन छ अथवा सेलफोन छ?
पहिला कहाँ थियो?
साक्षरताभन्दा बढी सेलफोन छ। 65% मान्छेसँग टेलिफोन छ नेपालमा। अहिले त्यति धेरै प्राइभेट एयरलाइन्स खुलेका छन्, त्यति धेरै हस्पिटल खुलेका छन्, बेथिति पनि बढेका छन्।
आफ्नो ठाउँमा छ।
त्यो चाहिँ बेथिति नबढाए होइन, बेथिति बढाएको छ। त्यो राम्रो हुनुपर्थ्यो, त्यसको व्यवस्थापन हुनुपर्थ्यो।
र राम्रो कुराहरू पनि भएको छ कि त्यहाँ। र नेपाल यत्रो त्यत्रा सङ्कटहरू आउँदाखेरि पनि फेल भएन कि, किनभने नेपालको पोटेन्सियल छ स्टिल, त्यत्रो दुई दुईवटा ठुलो राष्ट्र छ को बिचमा, त्यत्रो पपुलेसनको बिचमा हाम्रो सानो पपुलेसन छ, त्यो चाहिँ व्यवस्थापन हुन्छ त्यहाँ। त्यहाँले नेपालको राम्रो कुरालाई प्रचार गर्ने हो, र नेपालीले जहाँ जहाँ राम्रो गरेका छन् त्यसको प्रचार गर्ने, र नेपालीलाई जोड्नतिर लाग्ने, झगडा पार्ने फुटाल्नेतिर भन्दा जोड्नेतिर लाग्यो भने त्यसले चाहिँ फाइदा गर्छ र त्यो काममा नै लाग्नुपर्छ नेपाली मिडियाहरू।
बाहिर बसेका मिडियाले पनि त कतिपय मिडियाहरू त्यसमा छैनन्,
अब त्यो हुँदैन, त्यो त समाजमा खराब नहुने हो भने त राम्रोको के अर्थ हुन्छ? अलिअलि खराब पनि चाहिन्छ,
त्यसो राम्रोको मूल्य हुन्छ
बल्ल अर्थ राम्रोको अर्थ हुन्छ।
र खराब चाहिँ स्वाभाविक पनि हो, कहिलेकाहीँ खराब हुन्छ।
त्यो स्वभाव त्यो खराब नै हुँदैन, नराम्रो हुँदैन भन्ने त्यो त त्यो परिष्कृत हुँदै जाने हो, सुधार हुँदै जाने हरेक कुरामा।
खराबविहीन हामी परिकल्पना गर्न सक्दैनौँ।
अलिकति कमजोर हुने नराम्रो हुने बित्तिकै त्यो भइहाल्छ। त्यो
के होला विदेशमा बसेका हामी नेपालीहरूको भविष्य? अब पहिलो जेनेरेसन र दोस्रो जेनेरेसनको अब हामी अन्तिममा आयौँ।
अब नेपालमा भन्दा बाहिर सुख सुविधा हुन्छ भन्ने हिसाबमा मेरो व्यक्तिगत रूपमा त त्यो हिसाबमा मान्छे बाहिर बढी गएको हो। र नेपालमा फेरि के हो भने लाहुरे हुने संस्कृति यो आजको संस्कृति होइन। भुटान गएका पनि लाहुरे गएका हुन् पहिला, लाहोर भन्ने ठाउँ अहिले पाकिस्तानमा पर्छ, त्यहाँ जाने भएर लाहुरे भएको हो।
सुरु त्यहाँबाट
बर्मा गएका हुन्, यत्रो फकलान्डको युद्ध लड्ने या बेलायतमा जाने, कत्रो इज्जत थियो ब्रिटिस लाहुरेको, सिङ्गापुरको लाहुरे गाउँमा। अब अहिले के छ, अस्ट्रेलियाको लाहुरे, अमेरिकाको लाहुरेको अलि हल्ला पर्छ, जापानको कोरियाको बिस्तारै क्रमशः त्यस्तै भएको हो।
लाहुरे जापान कोरियाको
त्यहाँले त्यो बाहिर बस्नेहरूले पनि राम्रो गरे, प्रगति गरे भने अब जसले पहिलोचोटि पहिलो पुस्ता हुन्छ त्यसले बढी मेहनत गर्छ, बढी मेहनत गर्नुपर्ने हुन्छ अलिकति बढी, त तिनीहरूले नै प्रगति गरे हुन्छ। जहाँ पनि नेपालकै पनि सन्दर्भमा मधेस झर्नेहरूले प्रगति गर्यो भने पहाडबाट मधेस झर्नेहरूले,
गरे, जसले छोड्यो आफ्नो ठाउँ
जसले गाउँ थात थलो छोड्यो, तपाईँ पाल्पाको मान्छे, म स्याङ्जाको मान्छे, मैले देख्छु जो अहिले गाउँमा घर बनाएर, जो हामी त यहीँ बाजे बराजुले पिता पुर्खाले बनाएको हाम्रो देवी देवता यहीँ छन्, हामी यही गाउँ ठाउँ छोड्दैनौँ, यहीँको हावा रमाइलो छ, यहीँको पिपल रमाइलो छ, यहीँको चौतारी ठिक छ, यहीँको हावा यहाँको जस्तो हावा त्यस्तो मधेसको उखुम के खानु, लामखुट्टे के खानु भन्ने थियो।
भन्नेहरू
तर जो तराई झरे उनीहरूको आर्थिक प्रगति भएको छ।
लामखुट्टे खान गएकाहरू
जो चितवन गए, जो रूपन्देही गए, जो नवलपरासी गए, तुलनात्मक रूपमा त्यस्तै हो।
तल्लो झरेपछि ठाउँ छोडेपछि
भनेको एक ठाउँबाट अर्को ठाउँमा गएपछि मान्छे के हुन्छ, अनुशासित हुन्छ नम्बर एक। किनभने त्यहाँ त ऊ त एक्लो हुन्छ, ऊ सबैसँग मिल्नुपर्ने हुन्छ, उसले मेहनत गर्नुपर्ने हुन्छ, अनुशासन बस्नुपर्ने, सबैसँग मेलजोल गर्नुपर्ने,
जस्तो सकै काम कडा परिश्रम।
मेहनत बढी गर्नुपर्ने, सबै गरेपछि के हुन्छ त, प्रगति त भइहाल्यो नि। त्यहीँ पनि त्यो गऱ्यो भने हामीले जे दुःख यहाँ गरेका छौँ यही ढङ्गको चाहिँ दुःख नेपालमा गऱ्यो भने योभन्दा राम्रो त्यहाँ पनि हुन्छ, नेपालमा पनि हुन्छ, नहुने भने। तर यहाँ अलि सुविस्ता चाहिँ छ र मान्छे चाहिँ स्वाभाविक सुख सुविस्ता खोज्छ, मिठो खाना खोज्छ, सजिलो गर्न खोज्छ,
अनि एकपल्ट पाइसकेपछि फेरि फर्किन चाहन्न, केही वर्षको लागि आउँछु भन्छ,
फर्किन त्यो सुविधाबाट चाहिँ गुमाउन चाहन्न, फर्किन चाहन्न। त्यो नेपालमा फेरि राम्रो सुविधा भयो भने नेपाल मान्छे फर्किन्छ।
तर पहिलो पुस्ताहरू फर्किने सम्भावना छ।
पहिलो पुस्ता नि फर्किन्छ, दोस्रो पुस्ताले पनि अवसर पायो भने फर्किन्छ।
दोस्रो पुस्ता पनि फर्किन्छ,
अवसर पायो भने किन फर्किँदैन? यहाँ पाउने तलब सुविधा त्यहाँ अझ बढी पायो भने किन फर्किँदैन? यहाँ झन् बढी कम्पिटिसन गर्नु त्यहाँ झन् कम कम्पिटिसन हुन्छ,
त्यो दिन पनि आउला
त्यो पनि आउन सक्छ।
बिचरा
किन यहाँको काठमाडौँमा कतिपय बोर्डिङ स्कुलहरू अमेरिकाभन्दा महँगो छन्,
छन्।
अनि त्यहाँ टिचर गर्नेले त बढी पैसा पाउला नि,
विद्यालय स्कुलै खोल्ने कलेज खोल्नेहरूले पनि त्यहाँ पनि पाए, आफै पनि व्यवसाय गर्न सकियो नि त।
पायो नि। त्यहीँ बसेर पनि अमेरिका व्यापार हुन्छ, संसार चलाउने हुन्छ। अब त बिजुली र टेलिफोन भएपछि त संसारमा जहाँ पनि बसे हुन्छ, जहाँ बसे पनि हुन्छ। अब चाहिँ अबको पछिल्लो पुस्ता झन् किन जान्छ भने त्यहाँ सस्तो हुन्छ भनेर जान्छ
अब सस्तो ठाउँ खोज्दै जान्छ,
होइन। अब
काम जहाँबाट त्यही हो।
$1 लाख यहाँ कमाउने र नेपालमा $50,000 कमाउने, नेपालमा बढी सुविधा सहुलियत पाइन्छ।
त्यो दिन आउन सक्छ,
त्यो वातावरण बन्न सक्छ। त्यसको लागि हाम्रो चाहिँ पूर्वाधार नेपालमा दह्रो हुनु पऱ्यो, कानुन नियम तगडा हुनु पऱ्यो, त्यो दिन टाढा छैन।
तर त्यस्ता एक्सपर्टिजहरू हामीसित छन्, तिनीहरूलाई हामीले नेपाल लान सक्छौँ। विदेशमा जति
नेपाली किन विदेशी नै गएर काम गरिदिन्छन् नि। मुस्ताङमा कसले गोडबेला बेच्छ?
थाहा छैन मलाई।
त्यो सम्भवतः इन्डियाको मान्छे या तराईको मान्छेले गएर बेच्छ क्या। कपाल कसले काट्छ?
कस्तो पुरै नेपालमा त्यो तराईको अथवा होइन पहाडतिर तराईका मान्छेहरू आउँछन्, इन्डियाका पनि आउँछन्।
किन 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 त्यस्तो भएको? त्यहाँ काम पाइन्छ, अवसर पाइन्छ, कमाइन्छ भनेर गएको त हो
भनेपछि भोलि यहाँका मान्छे पनि त्यहाँ अवसर खोज्दै जान्छन्।
नि, गइहाल्छ नि।
अरबमा त अहिले पनि गएछन्, यहीँका मान्छे पनि यहाँ पनि यहाँबाट पनि गएछन्, अमेरिकनहरू पनि।
अरबमा त फिजिकली दुःखै यहीँबाट के दुबईमा व्यापार गर्ने को हो? अमेरिकनै हो। कतारमा व्यापार गर्ने को हुन्? ठुल्ठुलो अमेरिकन। हङकङमा व्यापार गर्ने को हुन्? चाइनामा लगानी गर्नेहरू को हुन्? अमेरिकन त हो नि। किन गएको त्यहाँ? त्यहाँ कमाइ हुन्छ, नाफा हुन्छ भनेर गएको।
त्यस्तै सफल नेपालीहरू योपालि नेपालमा गएर पनि
फर्किने त्यो वातावरण बन्न सक्छ त्यहाँ पूर्वाधार भयो भने।
पूर्वाधार हुनु पऱ्यो।
पूर्वाधार चाहिँ पहिलो शर्त हो।
नेपालको मिडिया धेरै वर्षपछि तपाईँले कसरी हेर्नु भएको छ?
राम्रै गरिरहेछ नेपालको मिडियामा कम्पिटिसन बढाएको छ, नयाँ नयाँ प्रविधि आएको
यहाँबाट हेर्दाखेरिमा तपाईँको के कनेक्सन कतिको छ अहिले आफ्नो साथीभाइसित?
छ। हामी मिडियालाई फलो गरिरहेको हुन्छौँ, जो हामीसँग सँगै काम गरेका या हामीले सिकाएका साथीभाइहरू नै अहिले सबै मिडियामा सम्पादक या प्रमुख ठाउँहरूमा छन् र उहाँहरूको प्रगति हेर्दाखेरि चाहिँ त्यो चाहिँ लोभ लाग्दो नै छ।
सम्पादक लेभलमा हुनुहुन्छ,
अब गर्न नसक्नेहरूले सकेका पनि छैनन्, तर सबै सङ्घर्षै नगरिकन, प्रतिस्पर्धै नगरिकन पुग्दो भन्ने कहीँ पनि हुँदैन कि कहीँ न कहीँ त्यो अभाव भइरहन्छ, केही न केही कुराको
प्रतिस्पर्धा सबै सफल पनि हुन सक्दैनन्, तर धेरै
त्यो सबै हुँदैन। तर त्यहाँ जसरी मिडियाको चाहिँ नेपालमा विकासको क्रम बढ्दछ, अहिले पढे लेखेका मान्छेहरू आएका छन् र प्रविधि आएको छ र मान्छेहरूले समाचारको खोजी नीति गर्ने, कसले कसले छिटो समाचार दिउँ भन्ने जुन बनेको छ।
अनलाइनहरूको कसरी हेर्नु भएको छ? अनलाइनहरूको क्वालिटीलाई
अब अनलाइन चाहिँ पछिल्लो चरणको पत्रकारिता हो होइन। अब क्वालिटी त अब यसको जो जो क्वालिटीमा बस्न सक्छन् तिनीहरू टिक्छन्, अरू मर्छन्।
परीक्षणकालमा चाहिँ अनलाइनहरू कि राम्राहरू माथि आइसके
अब परीक्षणकालमै छन्, त्यस्तो चाहिँ खासै भनिहाल्ने व्यवस्था बेला भइसकेको छैन, किनभने अहिले पनि सञ्चार गृहहरूको ठुल्ठुला सञ्चार गृहहरूले चलाएका अनलाइनहरू नै बढी
राम्रो।
लोकप्रिय र चाहिँ उनीहरूसँग बढी पहुँच छ, उनीहरूको स्रोत छ, उनीहरू स्रोत साधन छ। तर अब मान्छे बिस्तारै अब हातमा लिने सेलफोनबाट सबै कुरा संसार हेर्ने भइसक्यो अब मान्छे। अब बिस्तारै त्यता जाँदाखेरि अब उनीहरूले हेर्ने भनेको चाहिँ छोटो छोटो कुराहरू, छोटो समयमा मिठो शब्दमा या दृश्यसहित जसले देखायो दियो त्यसलाई चाहिँ हेर्ने विश्वास गर्ने चाहिँ छ।
अब नेपालको पत्रकारिता पनि बढ्दैछ, तपाईँको पनि भनौँ न सबै यहाँ व्यवस्थित पनि हुँदै हुनुहुन्छ। नेपाल गएर पत्रकारिता गर्ने, व्यवसाय गर्ने अथवा लगानी गर्ने के छ सञ्चार क्षेत्रमा
त्यो पनि हुनसक्छ, संसार क्षेत्र या जुनसुकै क्षेत्रमा त्यो पनि हुनसक्छ।
सोच बनाउनु भएको छ?
त्यस्तो त्यागिसकेको छैन होइन, तर सोच भने यही नै गर्छु यस्तै हुन्छ भन्ने छैन। त्यो चाहिँ यी सबै कुरा चाहिँ समयका कुरा हुन्।
नेपालमा गएर पत्रकारिता गर्ने सोच चाहिँ नि अहिलेलाई छैन के छ?
छ, त्यस्तो गर्न सकिन्छ भन्ने छ र आवश्यक पऱ्यो भने त्यो पनि सकिएला।
अझै छ।
त्यो चाहिँ त्यो त्यति ठुलो अनौठो कुरो भएन।
थोरै तपाईँले अहिले गरिरहेको, अघि हामीले त्यो कुरालाई छोड्यौँ, होम इन्सपेक्सन गर्नुहुन्छ, नेपालमा पत्रकारिता गर्नुहुन्थ्यो, यहाँ आएर होम इन्सपेक्सन गर्नुहुन्छ, यो के हो?
अब यो चाहिँ एउटा पेसा हो, यहाँ आएर चाहिँ एउटा पेसामा लागेको हो। लगभग 5 वर्ष भयो र चाहिँ यहाँ अमेरिकामा के गर्दाखेरि हो चाहिँ अमेरिकाको पहिलो पुस्ताका मान्छेहरूले अरू अमेरिकन सरह पनि काम गर्न किन सक्दैनन्, किन सकिन्छ नि भनेर खोजी नीति गर्दाखेरि यो काममा चाहिँ मैले सक्छु भन्ने लाग्यो।
सजिलो व्यवसाय,
12-18 महिना मैले पढेँ, त्यो चाहिँ बिल्डिङ साइन्स पढेपछि त्यसको लाइसेन्स लिनु पऱ्यो।
लाइसेन्स लिनुभयो,
अनि त्यसपछि अब अलिकति नेपालीहरूको पनि घर किन्ने चाहिँ क्रम बढिरहेछ, त्यसको माग पनि थियो।
आवश्यकता पनि थियो, माग पनि थियो, त्यसमा लागेँ र धेरैलाई चाहिँ घर किन्दाखेरि गर्ने इन्सपेक्सन चाहिँ घर गराउन मान्छेहरू बोलाउँछन्।
यो कस्तो व्यवसाय हो?
उनीहरूलाई
यसमा किन इन्सपेक्सन गर्नु पर्दो रहेछ
यो चाहिँ यहाँको कानुनमै त्यो छ, घर किन्दाखेरि इन्सपेक्सन गराउनै पर्छ, नत्र तपाईँलाई ब्याङ्कले त्यो घरको अवस्था नहेरिकन, यहाँ चाहिँ घर मान्छेलाई ऋण दिने भनेको चाहिँ घरलाई दिने हो, मान्छेलाई दिने होइन।
घर किन्दाखेरिमा?
त्यो घर भोलि त्यसले तिरेन भने त्यो घर बेचेर पनि त्यो ऋण उठ्छै उठ्दैन भने ब्याङ्कले घरलाई लगानी गर्छ र यहाँको घरहरू चाहिँ त्यो पुरा सिस्टममा बनाएको हुन्छ। त्यसको
घरको पछिल्लो अपडेट चाहिँ तपाईँहरूले त्यसको चित्रण दिने हो,
त्यो घर चाहिँ बस्न लायक छ कि छैन नम्बर पहिलो कुरा, सुरक्षित छ कि छैन दोस्रो कुरा,
बेच्न योग्य, कतिमा बेच्न योग्य।
र मूल्य त किनेर बेच्नेले आफूले तय गर्ने हो, बेच्नेले बेच्दिने भनेर पनि पाउँछ, किन्नेले किन्दिने भनेर पाउँछ। तर यो घरको अवस्था यो छ, कतिपय सन्दर्भमा चाहिँ यस्तो घर नबनाइकन अथवा यो अवस्थाको घरमा बेच्न पाइन्न भनेर भन्न पनि सक्ने अवस्था हुन्छ। उपकरणहरू, घरमा चाहिने उपकरणहरू, तातो चिसो, तातो पानी चिसो पानी, अरू सुरक्षाका कुराहरू, बिजुलीको कुराहरू, ती विषयहरूमा चाहिँ मान्छेको जीवनमा सबैभन्दा ठुलो लगानी हुन्छ प्रायः जसोको घर किन्ने भनेको। त्यति ठुलो लगानी अरूले सितिमिति गर्दैनन्।
घर भनेको ठुलो लगानी हो।
जस्तै तपाईँको पनि त्यति ठुलो लगानी अरू कहीँ कहिले केहीमा गर्नुभएको छ?
गरेको छैन, गरेको छैन।
गरेको छैन, त्यस्तै हो। र त्यो गर्दा मान्छेको निकै जोखिम पनि हुन्छ,
त्यो जोखिमलाई
त्यो जोखिमलाई चाहिँ कम गर्ने कुरा हो। अब थाहै नपाइकन अब धेरै कुरा थाहै हुँदैन, थाहै नभएपछि त फस्ने पनि सम्भावना हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ उहाँहरूलाई घरको, तपाईँले किन्न लागेको घर, किन्न खोजेको घर
यो छ।
यो अवस्थाको छ भनेर त्यसको चाहिँ हामीले 40-50 पेजको रिपोर्ट तयार गर्छौँ र त्यो दिन्छौँ हामी। त्यसको आधारमा उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ कि मैले किनौँ कि नकिनौँ, अथवा किनेँ भने मैले यो कुरा गर्नुपर्छ, यो कुरा बनाउनुपर्छ, यो कुरा ठिक छैन, यो कुरा ठिक छ।
अहिले नेपालीहरूले प्रशस्त घर किनिरहेको छन् यो क्षेत्रमा,
अब नेपालीहरू चाहिँ मैले चाहिँ गर्ने धेरै जसो चाहिँ 50-60% नेपालीहरूको काम छ
विदेशीहरू पनि गर्नुहुन्छ।
सबै।
नेपालीहरूले तपाईँसँग किन आउँछन्?
अब एउटा त चिनजान सम्पर्कको कारणले आउने भए, एउटा चाहिँ नेपाली भएको कारणले पनि आउने भयो। अर्को अब कम्तीमा मसँग नेपाली भाषामै कुरा गर्न पाइने भयो, सोध्न पाइने भयो,
केही समस्या? हजुर,
त्यो हिसाबमा पनि आउने भयो। त्यसपछि अब नेपाली रियल्टरहरू पनि छन्। अब नेपाली रियल्टरहरूलाई फेरि समय कुरा, किनभने घर किन्ने भनेपछि घर बेच्ने मान्छे त्यो घरमा बस्नु भयो खाली हुनुपर्छ, त्यो फेरि त्यसको घरको चाबी खोल्न रियल्टर अर्को को पनि आउनु पऱ्यो।
को रेफरेन्स
घर किन्ने मान्छेले आफ्नो हेर्नु पऱ्यो, फेरि घर किन्ने मान्छे परिवारकै मान्छे जुलुसै आउने पनि हुन्छ,
सबै आएर हेर्दाखेरि
आएर हेर्ने त्यो धेरैको समय तालमेल मिलाउनु पर्दाखेरि चाहिँ अब म चाहिँ आज भोलिपल्ट गरौँ न अथवा आजै गरिदिउँ अथवा एक घन्टा छिटो गरेर भ्याउनु पऱ्यो भन्नु पऱ्यो भने अब हामी अलिकति नेपालीको हकमा चाहिँ अलिकति कन्सिडर गर्ने, विचार गर्ने त्यो पनि भयो।
फ्लेक्जिबल भन्नु।
र अब हामीले मुख्य कुरा त ट्रस्ट हो, विश्वास हो।
नेपालीलाई केही छुट पनि छ कि?
अब नेपालीलाई चाहिँ अलिकति छुट गर्छु मैले, त्यो नेपालीलाई घर ल्याउँदा चाहिँ सामान्यतया $50 हामीले चाहिँ मैले चाहिँ अरूलाई लिने भन्दा चाहिँ कम गर्छु।
ए,
त्यो चाहिँ नेपाली, किनभने घर किन्दाखेरि मान्छेको निकै लगानी खर्च भएको हुन्छ।
एउटा सुझाव दिनुहोस् न घर किन्ने मान्छेहरूलाई कि यस कारणले तपाईँहरू यस्ता घर, यस्तो घरभन्दा पनि यसरी किन्नुपर्छ भन्ने के सुझाव हुन्छ
अब यहाँको घरहरू चाहिँ
इन्सपेक्टरको तर्फबाट?
सिस्टममै बनाए हुन्छन्। अब घर किन्ने भनेको चाहिँ सबभन्दा पहिला चाहिँ आफूले तिर्न सक्ने आकारको रोज्नु पर्यो। सस्तो पायो भने ठुलो घर लिएर पनि त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ समस्या पछि। अनि अब घरको अवस्था के छ र मैले त्यो घरमा बस्दा त्यसको तिर्नुपर्ने कर, वल्ला पल्ला छिमेकी, किनमेल गर्ने ठाउँ, यी धेरै कुराहरू जोडेको हुन्छ। र मैले चाहिँ हेर्ने भनेको घरको कम्पाउन्ड, घरको चाहिँ जगदेखि छानोसम्म अनि त्यसमा जोडिएका उपकरण हेर्ने हो।
भित्रको संरचना हो।
तर घर जोडिएका विषयहरू भनेको त्यो घर भने चाहिँ स्विट होम भन्छन् नि, घर भने घरमा गएपछि मान्छेलाई आनन्द हुने हुनुपर्छ, गौरव हुने हुनुपऱ्यो। घरमा गएपछि समस्या हुने अथवा घरले उल्टो खर्च गराइदिने, घरलै समस्या पार्ने, त्यस्तो चाहिँ घर किन्दाखेरि चाहिँ धेरै धेरै घरहरू हेरेर चाहिँ, किनभने घरै पाइँदैन भन्ने पनि हुँदैन, घर बजारमा दिनदिनै आएको पनि हुन्छ, दिनदिनै बिक्री पनि भइरहेको हुन्छ, अलि समय दिएर गर्नुपर्ने हुन्छ।
भनेपछि घर किन्दाखेरि धेरै
समय दिएर धेरै पक्षमा विचार गरेर भोलि घर किने बित्तिकै भोलिपल्ट फेर्छु भन्नु पनि पाइँदैन, सार्छु भन्नु पनि पाइँदैन।
समय दिएर त्यसमा मुख्य भूमिका इन्सपेक्टरको हुन्छ,
अब घरको अवस्थाको बारेमा चाहिँ हुन्छ,
मूल्य त बाँकी कुरा हो।
अब त्यसको वरिपरि छिमेकी, अब त्यसमा कति जमिन छ, त्यो घर कति नयाँ पुरानो हो र त्यसमा घर पुरानो भएर पनि त्यो अपडेट गरेको छ, रिमोडल गरेको छ अथवा छाना नयाँ फेरेको छ अथवा हिटिङ कुलिङ तातो चिसो सब फेरे पनि हुनसक्छ। किनभने यहाँ घर 200 वर्ष पनि चल्छन्। तर त्यो घर कति मेन्टेन थियो पहिलेदेखि र अहिले कतिको कुन अवस्थामा छ र आफूले त्यो घरलाई भोलि मेन्टेनमा राखिराख्न सक्छु कि सक्दिनँ। भोलि अहिले चाहियो, मैले फेरि 2 वर्षपछि ल मलाई सानो भयो भन्ने हुन्छ, कोही फेरि 2 वर्षपछि ल मेरो छोराछोरी थिए पढ्न गए अब मलाई ठुलो भयो। किनभने घर किन्दाखेरि कम्तीमा 8-10 वर्षका लागि चाहिँ सोच्नुपर्छ।
कम्तीमा 10 वर्ष सोच्नुपर्छ।
सामान्यतः यहाँ चाहिँ 5-6 वर्षमा मान्छेले घर फेर्छन् अमेरिकामा, तर अब नेपालीहरूको लागि मैले भन्दाखेरि चाहिँ कम्तीमा 10 वर्ष चाहिँ त्यो घर, किनभने घरमा घर जोडेपछि घरमा धेरै कुरा मान्छेले सामान जोडेको हुन्छ, बनाएको हुन्छ, त्यो कुराहरू हिसाबै हुन्न पछि घरको मूल्यमा आउँदैन। त्यसको घरको त भ्यालु भनेको लगभग जे मार्केटको भ्यालु हुन्छ, घरभित्र के के थियो, सुनको चुलो भएर अथवा फलामको चुलो भएर मूल्य घरको फरक हुन्न, तर चुलो चाहिँ बल्ने हुनुपर्छ,
जो पहिला थियो त्यही हुन्छ। त्यो मेन कुरो चुलो बल्नु पऱ्यो,
चुलो चाहिँ बल्नु पर्यो भनेको कामकाजी फ्यान्सी खर्च त त्यसमा पनि हुन्छ, फर्निचरमा खर्च हुन्छ, रङरोगनमा खर्च हुन्छ,
अरू त फ्यान्सी कुराहरूसित सरकार हुन्छ, त्यो चिज ध्यान दिनु पऱ्यो किन्ने बेलामा ध्यान दिनु पऱ्यो।
किन्ने बेलामा र किनेपछि पनि त्यो आवश्यक छ कि छैन, ती कुराहरूमा चाहिँ अब हामीसँग कुराकानी गर्दाखेरि अब अनुभवको कारणले, भाषाको कारणले, त्यो विषयमा जानकार भएको हिसाबमा चाहिँ हामीले दिने सल्लाह चाहिँ बुझ्न बुझाउन सजिलो हुन्छ।
भाषाको कारणले।
त्यो चाहिँ मुख्य कुरा हो।
अरू हामी अन्तिममा आयौँ, तपाईँलाई भन्न पर्ने?
अरू त खास केही छैन, तपाईँले सोध्नुभयो, धेरै कुरा सोध्नुभयो, धन्यवाद। त्यहाँभन्दा मलाई भन्नु अरू केही पनि छैन।
हामीले धेरै विषयमा धेरै पक्षसँग सम्बन्धित कुराहरू गऱ्यौँ आजको भेटमा। तपाईँसित गरेर त अझ धेरै कुराहरू गर्न सकिन्थ्यो नेपालको बारेमा, हामी त्यतापट्टि कम गऱ्यौँ। अमेरिकामा रहेको नेपालीहरूको विविध विषयमा हामीले छलफल गऱ्यौँ र एउटा रमाइलो कुराकानी भयो यहाँसँग। जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
यसका साथै आजको कार्यक्रम यहीँ सम्पन्न गर्छौँ। जोक सन्जोग तपाईँहरू हेर्दै गर्नुहोला nepalesediaspora.comबाट। हाम्रो आफ्नै युट्युब च्यानल पनि छ, त्यसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले अन्तर्वार्ताहरू हेरिसकेपछि कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र राम्रो लाग्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।